मल्टिपल कारहरू पनि मान्छेले एकैचोटि लिजमा लिन सक्छन्। त्यसै गरी क्याफे मैले अघि पनि भनिहालेँ, हामीले एउटा राम्रो सुविधा सम्पन्न एउटा अनुभव दिने हिसाबको क्याफे स्थापना गरेका छौँ। मेन्टेनेन्सको लागि हामीले दुईवटा स्थानमा हाम्रो आफ्नै डेडिकेटेड मेन्टेनेन्स वर्कसपहरू स्थापना गरेका छौँ। त्यसै गरी यो चाहिँ अलिकति यहाँहरूलाई फर्स्ट टाइम ड्राइभर असिस्टेन्स हामीले नेपालमा लन्च गर्दैछौँ। नयाँ अथवा पुरानो गाडी किन्न चाहनुहुने ग्राहक महानुभावहरू जसलाई ड्राइभिङ गर्न अप्ठ्यारो छ, उहाँहरूलाई हामीले चाहिँ निःशुल्क ड्राइभरको सपोर्ट सेवा पनि सुरु गरेका छौँ। त्यस्तै एउटा अर्को प्रडक्ट तपाईँहरूले अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, ब्लुबुक रिन्युअल बजारमा धेरै कम्पनीले गर्नुहुन्छ। यो चाहिँ हामीले निःशुल्क, सम्पूर्ण रूपमा निःशुल्क घरमै गएर ब्लुबुक उठाएर घरमै ब्लुबुक डेलिभर गर्नेसम्म निःशुल्क सेवा हामीले सुरु गरेका छौँ। यसको अलावा हाम्रो मेम्बरसिपका योजनाहरू छ। हाम्रो ग्राहकलाई हामीले विभिन्न किसिमका मेम्बरसिप र को योजना सुरु गरेका छौँ। त्यसै अनुरूप त्यसमा विभिन्न किसिमका बेनिफिटहरू मेम्बरसिप अनुसार छ। तर हामी एट the moment हामीले करिब 10 करोड जति इन्भेस्ट गरिसकेका छौँ, तर अब गाडीको ओन इन्भेन्ट्रीको लागि चाहिँ हामी क्यापिटल रेज गर्ने क्रममा छौँ।
ओके, सो 10 करोड इन्भेस्ट भन्नुभयो होइन, अब यो कारको नि प्राइस यहाँदेखि यहाँसम्म भन्ने होला नि त, ताकि दर्शकले हेरेपछि त यति त म पनि अफोर्ड गर्न सक्छु भनेर पनि आउनुहुन्छ नि त।
एक्ज्याक्टली,
कतिदेखि कतिको रेटसम्म छ यहाँनिर?
हाम्रो यहाँ 10 ल्याक्सदेखिको सुरुवात छ।
लाक्सबाट
हजुर, रिकन्डिसनमा 10 ल्याक्सदेखिको सुरु छ, करोडसम्म पनि छ, करोडसम्म पनि छ हजुर, होइन?
अनि हाइएस्ट कति छ? कति करोडसम्म होला हाइएस्ट?
1 करोड अहिलेसम्म होइन, त्यहाँदेखि माथि नजाउँ, त्यसपछि हाम्रोमा थपिँदै जान्छ। तर हाम्रो इभन 10 ल्याक्स पैसा लिएर आउनेहरूलाई पनि फेसिलिटी छ, हाम्रो इन्सुरेन्स पनि छ त्यसमा, हामी इभन फाइनेन्समा पनि हामी हेल्प गर्छौँ। उहाँहरू आउनु भएपछि निराश चाहिँ नभइकन जानुहुन्छ। यहाँ आएपछि उहाँले भन्नुभएको छ वान स्टप सबै नै हुन्छ, हामी इन्सुरेन्सदेखि फाइनेन्सदेखि सबै नै गराइदिन्छ।
ओके, सो करोड करोडको कुरा भइरहेको छ। राजेश दाइ, तपाईँको घरमा अहिलेसम्म आफूले युज गरेको कारमा सबैभन्दा महँगो कार कतिको थियो? प्राइस नै खुलाएर भन्नु पर्यो।
प्राइसको मामलामा म एकदमै कमजोर छु है। अहिले तुरुन्तै पैसा तिरेर पैसा चाहिँ नि मलाई याद हुन्छ, हिजो कति तिर्यो अस्ति कति तिर्यो चाहिँ नि म बिर्सिदिन्छु। तर अब गाडीहरू नेपालमा त्यति सस्तो त छैन होइन, किनकि यहाँ अब ट्याक्स लाग्छ, सबैलाई त्यो थाहा नै छ। विदेशमा भन्दा विदेशमा एउटा गाडी किन्नु र नेपालमा विदेशमा तिनवटा गाडी किन्नु र नेपालमा एउटा गाडी किन्नु करिब करिब उस्तै नै पर्न आउँछ। त्यसकारण गाडी चाहिँ नि महँगै छ नेपालमा होइन, वर्ल्ड कन्टेक्स्टमा हामीले भारत होइन, भारतकै बजारको कुरा गरौँ या इभन विदेश युरोप अमेरिकाको कुरा गर्दाखेरि पनि अलिकति महँगै छ।
स्याड फ्याक्ट।
त्यसकारण गाडी चाहिँ नि अलिकति एक्सपेन्सिभ अफेयर चाहिँ नि हो, तर एकचोटि किनिसकेपछि फेरि आफ्नो एउटा सुविधा हुन्छ, एउटा लग्जरी हुन्छ, त्यसको लागि पनि व्यक्तिले चाहिँ नि किन्न चाहन्छ, किन्न आवश्यक पनि पर्न आउँछ।
ओके, सस्तो पनि सुनाउन, महँगो भनेपछि सस्तो रिसाउला फेरि। अहिलेसम्म तपाईँ चढेको साधनमा सबैभन्दा सस्तो कतिसम्मको होला राजेश हमाल चढेको साधन?
ट्याक्सी हुनसक्छ 800 मारुति।
सबभन्दा सस्तो गाडी चढेको मैले 800 मारुति होइन, हो 800 मारुति चढाएको
हजुर, ट्याक्सी।
मारुति 800।
छु
जस्तो अब राजेश हमाल भन्ने
दाइ चढ्नु भएपछि बहुमूल्य भयो।
म।
बित्तिकै लजिकल जोक अथवा लजिकल कुराहरूको धेरै मन पराउनुहुन्छ, धेरै तपाईँ त्यस्तै कुराहरू पनि गर्नुहुन्छ। यो कारसँग पनि त्यस्तो कुनै एउटा लजिकल कुरा अथवा जोक जस्तो दाइ केही छ अहिले ठ्याक्क माइन्डमा आइहाल्यो?
होइन, कार गाडी कस्तो हुन्छ भने व्यक्तिको अब ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग पनि गाँसिन्छ नि। व्यक्तिको हरेक आफ्नो जीवनकालमा ए बिन्दुबाट बी बिन्दु गएर आउँछ। जुनै किसिमको ट्रान्सपोर्टेसन प्रयोग गरे पनि कुनै न कुनै किसिमको ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग जोडी नै रहेको हुन्छ होइन। चाहे त्यो हवाईजहाज होस्, रेलगाडी होस्, या घोडागाडी होस्, या बस होस्, या ट्र्याक्टर होस्, या ट्रक होस्, या मोटरसाइकल होस्, या गाडी होस् होइन, या साझा बस होस्, कुनै न कुनै भेहिकल चाहिँ नि गाँसिएका हुन्छ। मेरो जीवनमा पनि भेहिकल्सहरू चाहिँ नि विभिन्न कालखण्डमा गाँसिएको छ क्या, र त्यो भेहिकल्सको ट्रिप चाहिँ नि मेरो जीवनको कालखण्डहरूमा विभिन्न टाइममा चाहिँ नि एउटा अविस्मरणीय क्षणहरू पनि भएको छ। जस्तो मलाई असाध्यै कहिले पनि मैले बिर्सिन नसक्ने गाडीको अनुभव चाहिँ नि मलाई एउटा त मैले भनिहालेँ बुवाको गाडी चोर्या, तर अर्को म 9-10 वर्षको हुँदाखेरि मेरो बुवा मस्कोमा सरुवा भएर जानुभएको थियो। अनि उहाँले चाहिँ नि एउटा गाडी किन्ने निदो गर्नुभयो, त्यो चाहिँ नि मर्सिडिज गाडी किन्ने निदो गर्नुभयो। अनि त्यो बेलामा मर्सिडिज किन्नको लागि जर्मनी जानु पर्थ्यो। अनि त्यो मर्सिडिज किन्न जर्मनीको कारखाना जाने चाहिँ नि कुरा निदो भयो। अनि त्यो निदो भएपछि मेरो हजुरबुवा पनि मसँग हुनुहुन्थ्यो। अनि हजुरबुवाले के भन्नुभयो भने त्यो गाडी किन्नलाई हामी 3 पुस्ता जाउँ, मेरो हजुरबुवा, बुवा र म, अनि हामी 3 पुस्ता त्यसरी त्यो गाडी किन्न गयौँ। अनि जाँदाखेरि चाहिँ नि हामी ट्रेनमा गयौँ मस्कोबाट जर्मनीसम्म। फर्केर आउँदा चाहिँ त्यो गाडी ड्राइभ गरेर आयौँ। अनि एउटा बाटोमा आइसकेपछि अलिअलि हिउँ पर्न थाल्यो। मेरो बुवालाई चाहिँ नि हिउँमा त्यति चलाउने बानी थिएन, अनि हिउँमा अलिकति स्वात्त चिप्लेर गाडी त एउटा कुनामा गएर ढिकीच्याउँ बन्यो। अनि त्यसपछि मेरो हजुरबुवाले के भन्नुभयो भने यो 3 पुस्तासँगै ट्राभल गर्नु चाहिँ नि एउटा राम्रो आइडिया होइन रहेछ, यो त 3 पुस्ताकै एउटै च्यान हुने भयो भन्नुभयो। तर संजोगवश एउटा इमर्जेन्सी आएर हामीलाई चाहिँ निकालिदियो। त्यस कारण त्यस्तो त्यस्तो कुराहरू छ कि बुवाको गाडी चोरेको, त्यो गरेको होइन। अनि कुनै बेलामा साथीभाइहरूसँग लङ ड्राइभ गएको, अनि सुरु सुरुमा नयाँ नयाँ गाडीहरू चलाउँदाखेरि एउटा बेग्लै जोस, अनि पछि आएर चाहिँ
अन्तिम एउटा क्वेसन सोध्ने भन्नुभएको छ लक्ष्मण भाइले, अनि हामी सकाउँछौँ।
अब भर्खर नयाँ घरमा सर्नु भएको छ, नयाँ घरमा बसाइ कस्तो भइरहेछ होइन, र तपाईँको नयाँ पुस्ताको पनि धेरै चर्चा हुने गर्छ क्या, नयाँ घरमा नयाँ पुस्ताको आगमनको सम्भावना कतिको छ त्यो बताइदिनु।
म त यही नयाँ घरको कुरा गर्न चाहन्छु। यहाँ हेर्नुहोस् न, सी कार, कार डिल्स, एउटा नयाँ घरमा हामी आएका छौँ होइन। अब यो कारको बच्चाहरू कुरा गर्नुहुन्छ भने यसभित्र भएका गाडीहरू सबै यसका बच्चाहरू हुन्। अब कुन दिन आएर चाहिँ नि यहाँ एउटा बच्चा चाहिँ नि रोज्नु पर्ला जस्तो छ है। उहाँहरूले मलाई चाहिँ नि सुपथ मूल्य दिनुभयो भने यहाँ भएका बच्चाहरू हुनु पर्ला।
हाम्रो अनर हुन्छ। Thank you.